Yo guys, welcome back to my channel. आज चाहिँ म छु धाप ड्याममा।
Wow, wow, I got that wow, wow. Anything that I want, I'ma get it.
यहाँसम्म आउनको लागि इलेक्ट्रिक क्रेटाले मजाले साथ दिएको थियो हामीलाई। इनकेस तपाईँहरू धाप ड्यामसम्म आउनुभएको छ भने तपाईँहरूलाई पनि थाहा छ होला यहाँसम्म आउने बाटो कस्तो छ भनेर। आजको यो भिडियोमा हेर्छौँ हामी त्यो बाटोलाई कसरी चाहिँ ट्याकल गर्यो यो क्रेटा इभीले र त्यस्तो बाटोमा कुदाउँदाखेरि कस्तो चाहिँ हुने रहेछ भनेर। तर त्योभन्दा अगाडि हामी हेरौँ सिटी राइडमा चाहिँ कस्तो हुने रहेछ इलेक्ट्रिक क्रेटालाई चलाउँदा। इलेक्ट्रिक is now क्रेटालाई मैले नेपाली बाटोमा कुदाउन थालिसकेको छु। यसलाई कुदाउनलाई म इन्डियै पुगेको थिएँ। अब त्यो इन्डियामा रमाइलो भएको थियो यो कुदाउन, 180 किलोमिटर पर आवरको स्पिडमा कुदाएको थिएँ,
7, 170. Okay, 75, 180.
यस्तो स्टेबलसँग कुदेको थियो। अनि त्यो चाहिँ अब यसको पुरै इन्डियाको बाटोले पनि हो, त्यो चाहिँ मलाई अलिकति हेल्प गरेको। अझै त्यसमाथि पनि यसको स्मुथनेस अनि यसको क्यालिब्रेसनहरू, यसको सस्पेन्सनहरू सब मिलाएर बनाएको छ नि त, त्यो भएर चाहिँ अझ स्मुथ हुने क्या त्यो इन्डियाको बाटो प्लस गाडी पनि स्मुथ हुँदाखेरि त ओहो 180 किलोमिटर कुदेको पत्तै हुँदैन क्या। अनि नेपालमै पनि कुदाउँदाखेरि अब त्यस्तो काहीँ केही घाइँ गुइँ छैन, शान्त भएर कुदिरहेको छ आरामले। अलिकति एक्सिलेटर दिने बित्तिकै सुइँ पिकअप लिन्छ, ओभरटेक हान्नु पऱ्यो भने ऊ गरेर सुइँ लियो। रमाइलो चाहिँ रमाइलो हुने क्या इलेक्ट्रिक कुदाउनुलाई चाहिँ। होस् ब्रेकिङ पनि, ब्रेकिङ भन्दा पनि पहिला चाहिँ म के भन्छु भनेदेखि यसको प्याडल सिफ्टर, ओहो यस्तो मजा आउँछ। म यसलाई म्याक्समा कुदाउँछु कि I pedal drive भनेर आउँछ। I pedal ड्राइभमा चाहिँ के हुन्छ तपाईँको भनेपछि रिजेन फुल हान्छ, फुल रिजेन हानेपछि अनि हामीले ब्रेकमा त खुट्टै लानु पर्दैन क्या, एक्सिलेटर छोडेको एक्सिलेटर थिचेको भरमा एक्सिलेटरलाई कति थिच्नु भएको छ कति उ गर्नुभएको छ, त्यो एउटा एक्सिलेटर मात्रै चलाएर तपाईँहरूले गाडीलाई रोक्ने कि कुदाउने कि के गर्ने त्यो सबै मिल्छ। अलिकति इमर्जेन्सी परेको केसमा मात्रै ब्रेकमा खुट्टा लाने हो, नभए आफै यो सुइँ रोकिन्छ है। मैले अहिले ब्रेकमा खुट्टा पनि लगाएको छैन, मान्छे क्रस गरेको आफै रोकियो। यो सिटी ड्राइभमा कुदाउँदाखेरि मोस्टली म चाहिँ I pedal drive अथवा वान पेडल ड्राइभ त्यसमा कुदाउँछु। त्यो कुदाएपछि चाहिँ अलिकति धेरै एनर्जी रिकभर हुन्छ क्या हामीलाई सिटी ड्राइभमा। अनि तिनीहरू छैन, अब कुनै गाडीमा हुँदैन one pedal drive, I pedal drive जे तिनीहरू हुँदैन, त्यो नभएको गाडीहरूमा चाहिँ म सिटी ड्राइभमा कुदाउँदाखेरि रिजेन लेभल 1 हालेर कुदाउँछु। रिजेन लेभल 1 हाल्छु किनभने अब त्यो एक्सिलेटर छोड्ने बित्तिकै रिजेन फुल हाल्यो भने अलिकति ट्याक्क रोके जस्तो हुने, अलिक जर्किनेस फिल हुन्छ क्या त्यो आफ्नो राइडमा, राइडिङ कम्फर्ट त्यति मजाको आउँदैन। अनि त्यो भएर म रिजेन लेभल 1मै हाल्छु। अलिकति भ्याली बाहिर गएँ भने म त्यो रिजेन लेभल 3 हालेर कुदाउने। अनि भ्याली बाहिर जाँदाखेरि पनि रोड हेरेर हुन्छ, कन्डिसन हेरेर हुन्छ, आफूलाई कस्तो मन लाग्छ त्यो अनुसारले म कुदाइरहेको हुन्छु। अनि रिजेन लेभल 3 हाल्ने चाहिँ म्याक्सिमम् भनेर चाहिँ मैले ओह्रालो जाँदाखेरि चाहिँ रिजेन फुल हानिरहेको हुन्छु, 100% लेभल 3। अब त्यो गाडी अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हो त्यो, जस म्याक्सिमम् रिजेन चाहिँ ओह्रालो जाँदाखेरि हानिरहेको हुन्छु म्याक्सिमम् एनर्जी रिकभर गर्नको लागि। अब त्यो रिजेन लेभल छोडिदिउँ हामी। ओफो इन्डियामा कुदाएर आएको गाडी मैले नेपालमा कुदाउँदैछु अहिले, खुसी लागिरहेको छ, रमाइलो भइरहेछ जे होस् नेपालमा कुदाउन पनि। ओ क्रेटा भन्ने बित्तिकै एउटा फिल चाहिँ छुट्टै आउने कि म एसयुभीमा चढेर कुदिरहेको छु है भन्ने फिल चाहिँ आउँछ है तपाईँहरूलाई। अनि त्यहाँमाथि क्रेटाको यो नयाँ लुक्स क्या, पुरै पिक्सेलेटेड डिजाइन, अगाडिको पछाडि पनि पिक्सल डिजाइन छ, त्यो उनीहरूले त्यही अनुसारले बनाएको छ। अनि त्यसपछि पेट्रोल भर्जनमा र यसमा चाहिँ सायद त्यही मात्रै डिफ्रेन्स होला, नभए हेडलाइटहरू अब अरू बाँकी सबै थोक एउटै हो, पेट्रोलमा जे छ यसमा पनि त्यही छ। इन्डियामा त मैले अब एक दिन मात्रै पाएको थिएँ गाडी, अनि त्यति खासै मजाले ड्राइभिङ एक्सपिरियन्स मजाले लिन पाएको थिइनँ। अनि अहिले चाहिँ मसँग यो गाडी भएको पनि 3-4 दिन भइसक्यो। अनि 3-4 दिनमा मैले धेरै कुराहरू नोटिस गरिरहेको छु यो गाडीमा। अब फर्स्टमा नोटिस भएको कुरा मलाई भनेको चाहिँ यसमा फिजिटल बटनहरू छ, अगाडिको इन्स्ट्रुमेन्ट कन्सोल पनि तपाईँहरूले एनालग जस्तो देखिने पनि बनाउन मिल्छ। अनि यो बनाएपछि अलिकति कता कता त्यो मैले पुरानै क्रेटा चलाइरहेको छु, जस क्रेटाको एउटा भाइब हुन्छ नि, उनीहरूले क्रेटालाई नबिगारिकन क्रेटाको क्रेटै राखेर उनीहरूले इलेक्ट्रिकमा निकालेको छ क्या। क्रेटाको एउटा ब्रान्ड हुन्छ नि, अब ह्युन्डाई त हो तर क्रेटा पनि आफैमा ब्रान्ड भइसक्यो क्या। हामीसँग कुन गाडी छ भनेर मान्छेहरूले सोद्धाखेरि क्रेटा छ भन्ने एउटा हुन्छ नि, त्यो निस्किन्छ नि क्रेटा भनेर, हो त्यो ब्रान्ड भइसकेको छ। अनि त्यसलाई पनि मेन्टेन गर्दै उनीहरूले यो फिजिटल बटनहरू, अगाडिको यो एनालग देखिने टाइपले यो डिस्प्लेहरू यो सबै दिएर चाहिँ आफ्नो एउटा क्रेटा भाइबलाई चाहिँ राखिरहेको छ है। यो चाहिँ मलाई मन परेको छ ह्युन्डाई तर्फबाट। अर्को क्रेटा त्यहाँनिर तल यो पेट्रोल भर्जनमा रहेछ। आम्मा क्रेटा।
यति धेरै बिक्री गरेको छ क्रेटा, यति धेरै बिक्री भएको छ, मान्छेहरूलाई मन पनि परेको छ क्रेटा। क्रेटा पहिल्यैदेखि पेट्रोलमै पनि स्मुथ चल्थ्यो त्यो, अझ इलेक्ट्रिकमा त झन् स्मुथ छ क्या यो। 10,000 युनिट क्रेटा बिक्नु भनेको यहाँ हो त। आम्मा, मान्छेहरू यहाँनिर बाइकमा उ गर्दैछन्, ऐना मिलाई मिलाई हेर्दैछन् यहाँ क्रेटा। इलेक्ट्रिक रोड प्रेजेन्स चाहिँ छ है जे होस्। ऊ यता पनि हेर्दैछन्। आमा, रोड प्रेजेन्स मैले नोटिस गरिरहेको छु, मान्छेहरूले यसो फर्केर हेर्छन् कुन गाडी आयो के भयो भनेर। यसको अलिकति त्यो चाहिँ यसको म्याट कलरको फिनिसले पनि दिएको हुनुपर्छ है, छुट्टै खालको कलर छ कि अहिले मैले चलाइरहेको ब्लू कलरको म्याटमा छ। अनि अलिकति मान्छेहरूलाई नर्मल्ली देखिरहँदाखेरि ग्लसी टाइपको कलर देखिन हुन्छ नि मेटालिक फिनिसको, अनि यो म्याट देख्दाखेरि चाहिँ कस्तो खालको गाडी आयो भनेर अलिकति आँखा झलक्क जाँदा पनि रहेछ। यो अगाडिको बाइकवाला पनि सिसामा हेर्दैछ त्यहाँनिर के आयो कसो भयो भनेर। बाइक नै साइकल अलिकति थिच्ने बित्तिकै कहाँ कहाँ पुग्छ गाडी। इलेक्ट्रिक कुदाउनुको रमाइलो चाहिँ यही हो क्या, आमा एकैछिनमा कहाँ हो कहाँ पुग्छ। पिच रोडमा कुदाउँदा त अब बम्प्सहरू त्यस्तो हुँदैन, हल्का अब नेपालको बाटो त्यस्तो स्मुथ पनि छैन, अलिकति उबड खाबड भनेको जस्तो हल्का उठेको जस्तो कता कता हुन्छ नि, त्यो ढलहरू उठेको अनि त्यसपछि प्याचहरू टालेको त्यो उठेको हल्का हुन्छ नि, हो त्यस्तो चाहिँ हामीलाई भित्र खासै फिल हुँदैन क्या यसमा, मजाले हुन्छ नि लचक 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 गरेर लिन्छ। यसको सस्पेन्सन चाहिँ अब त्यस्तो लच्किने खालको पनि छैन अनि त्यस्तो स्टिफ पनि छैन क्या, मजाले अब खोइ अलि नर्मल साइडमा छ भनौँ न, जस नर्मल गाडीहरू जस्तो छ। अर्को मजाको कुरा लाग्यो के थाहा छ, यसमा चस्मा राख्ने ठाउँ छ यहाँनिर। अहिले प्रायः इलेक्ट्रिक गाडीहरूमा यो चस्मा राख्ने ठाउँ त्यति दिइरहेको हुँदैन, क्लासिक टाइपको यहाँनिर आफ्नो गाडी आफ्नो कुराहरू राखेर हिँड्न रमाइलो हुने। अनि त्यसपछि सिटी ड्राइभमा अलिक कुदाउनलाई सजिलो बनाउनको लागि चाहिँ यसमा ब्लाइन्ड स्पट डिटेक्सन पनि छ दुवैतिर, ट्याक ट्याक ट्याक, अनि त्यो पिलिक्क बलि पनि हाल्छ। इनकेस यतापट्टिबाट केही आयो केही गयो भने सबै बलेर अलर्ट पनि भइहाल्छ हामीलाई। यसो हेर्दाखेरि त्यहाँनिर रातो कलरको बल्छ, अरूमा ओरेन्ज कलरको देखिरहन्थ्यो, यसमा चाहिँ रातो कलरको पिक्क बल्छ। अनि ओ नो, मैले रेन्ज टेस्ट पनि यसो गर्छु भनेको भस्सकै बिर्सेछ। ल अघि कतिमा हिँडेको थिएँ नि थाहा भएन। ल अब यहाँनिरबाट चाहिँ म यसलाई अलिकति ठुलो बाटोमा लगेर रोक्छु है त एकछिन है त। अहिले चाहिँ 57% देखाइरहेको छ अनि यहाँनिर 549 किलोमिटरको ओडोमिटरमा देखाइरहेको छ। अब हेरौँ यो होल ट्रिपमा यसले कति दिँदो रहेछ, कति चाहिँ एफिसियन्ट रहेछ भनेर। हुन्डाईको तर ड्राइभ ट्रेन पहिल्यैदेखि एफिसियन्ट त एफिसियन्टै थियो, अझ त्यहाँमाथि नेपालमा कुदाउँदाखेरि चाहिँ कस्तो चाहिँ रेन्ज पाउने रहेछौँ त्यो पनि थाहा भइहाल्छ हामीलाई। अब सिटी ड्राइभ गरिरहँदाखेरि मैले नोटिस गरेको चाहिँ क्याबिन चाहिँ त्यति मजाको इन्सुलेट अलि छैन यसमा, अलिकति बाहिरको नोइजहरू चाहिँ हल्का आउँछ अनि टायर नोइज चाहिँ हल्का सुर्र गरेर गुडेको नोइज चाहिँ आउँछ। अब त्यो नोइज आए पनि तपाईँहरूले यसको बोसको स्पिकर दिएको छ यहाँनिर, बोसको स्पिकरमा गीत बजाएर हिँड्नुभयो भने त्यो नोइज पनि हराएर जान्छ। यस्तो मजाको बज्छ त्यो बोसको स्पिकर, यस्तो मजाको बज्छ कुरै छोड्दिनँ। बोस भनेपछि कुरै गर्नु पर्दैन कि स्पिकर कस्तो बज्छ भनेर, हल्का यस्तो गुगल हान्नुभयो भने पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब यत्रो दिन कुदाइसकेपछि अर्को कुरा नोटिस गरेको मैले यसमा भनेको चाहिँ एडास लेभल 2 दिएको छ यसमा। एडास लेभल 2 दिएपछि चाहिँ मलाई लागिरहेको थियो यसले अब नेपाली बाटोमा झ्याप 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 ब्रेक हानिदिन्छ ला के गर्ने भनेर। अनि म त्यो प्रायः चाहिँ अफ गरिरहेको हुन्छु फ्रन्ट कोलिजन वार्निङ चाहिँ। अनि त्यो फ्रन्ट कोलिजन वार्निङ अरू गाडीहरूमा नि अफ त गरेर हिँड्छु, तर अरू गाडीमा अफ गर्दाखेरि फेरि गाडी अफ गरेर फेरि अन गर्दाखेरि त्यो रिएक्टिभेट भइसक्छ। यसमा चाहिँ त्यो नहुने रहेछ कि, त्यो चाहिँ मलाई बेस्ट लागेको छ है। यसमा अहिले फ्रन्ट कोलिजन वार्निङ अफ छ, त्यो भएर मलाई खासै त्यो अगाडिपट्टि बाइकहरू आयो केही मान्छेहरू आयो भने यसले झ्याप ब्रेक हानिदिने हुन्छ नि, हो त्यस्तो गरेको छैन। पछाडिबाट केहीले हानिदिने रिस्क पनि हुँदैन। अनि एडाप्टिभ क्रुज कन्ट्रोल आउँछ यसमा। अब त्यो चाहिँ एक्टिभेट गर्नको लागि यहाँनिर मजाले बटनहरू दिएको छ, सट्ट मैले एक्टिभेट गरिदिएँ, अहिले 35मा सेट भएको छ। अनि त्यसपछि अब स्टियरिङ will पनि कन्ट्रोल गरिदिउँ, यहाँनिर हल्का लाइनहरू कोरिएको छ, कति चाहिँ ह्यान्डल गर्दो रहेछ यो पनि थाहा भइहाल्छ हामीलाई। अब ऊ बाइक आयो, यसले आफै स्लो पनि गरिहाल्यो। स्टियरिङ will पनि यो कर्भ्समा चाहिँ अलि लिँदैन, कर्भ्समा त अब कुनै गाडीले पनि लिँदै लिँदैन यहाँनिर हल्का टर्निङहरू छ भने चाहिँ, तर सिधा बाटोमा चाहिँ मजाले ह्यान्डल गरिरहेको छ यसले। अब यहाँबाट त लाइनै सक्यो, लाइन सकेपछि त केही मतलबै हुँदैन। अर्को मजाको कुरा यसमा के हो थाहा छ, उकालो आयो नि होइन, अहिले म उकालोमा छु नि, सुइँ थिचेँ भने उकालो न ओह्रालो है, ए के को उकालो, केही उनै छैन कि गाडीलाई त्यो। ल ल सुई सुई केही मतलबै छैन गाडीलाई। अलिकति यहाँनिर अफ रोड, नाइस, ओके।
यसमा क्रुज कन्ट्रोल लाउनु भएको छैन भने पनि अब लाइनहरू कोरेर राखेको छ भने त्यो लाइनभित्रै राखिरहेको छ, तपाईँहरूलाई लाइन एसिस्ट गर्छ। यो लाइन डिपार्चर पनि हुन दिँदैन, लाइनबाट बाहिर निस्किन पनि दिँदैन, लाइनभित्रै राखिरहेको छ। अनि क्रुज कन्ट्रोल नलाउँदाखेरि पनि त्यो लाइन अब सिधा छ, लाइन कोरेको मजाले छ भने यसले लाइनभित्र राखेर स्ट्रिङ will पनि आफै कन्ट्रोल गरिदिन्छ। त्यसको बटन पनि यहाँ डेडिकेटेड दिएकै छ। एकदम दामी लागेको थियो मलाई यो। ल क्रुज कन्ट्रोल नलाउँदा नि स्ट्रिङ will आफै कन्ट्रोल भइरहेछ। अब सिटी राइडमा यो एसी चलाउँदाखेरि खासै फरक त पर्दैन, फरक नपरे पनि अलिक गर्मीमा यो ढाडहरू तातेर हल्का पसिना आउने हुन्छ। अनि त्यसको लागि चाहिँ यसमा भेन्टिलेटेड सिटहरू चाहिँ छैन कि, अलिकति पसिना चाहिँ आइरहेको हुन्छ। अहिले चाहिँ म बर्मखेलबाट भित्र छिरिसकेको छु माथि धाप ड्यामसम्म जानलाई। अनि यहाँ धाप ड्याम जानलाई यताबाट मात्रै होइन, तपाईँहरू उता सुन्दरी जलतिरबाट पनि जान सक्नुहुन्छ। अहिले चाहिँ मैले यो बाटो चुज गरेको छु। उकालो पनि हामीलाई थाहा भइहाल्छ के हुन्छ कस्तो हुन्छ भनेर, सबै कुरा थाहा भइहाल्छ यो बाटो हिँड्दाखेरि। अनि म प्रायः यही बाटो गइरहेको छु, उता सुन्दरी जलको बाटो चाहिँ म अहिलेसम्म गएको छैन धाप ड्याम। एसीको फ्यानको स्पिड पनि यसमा तपाईँहरूले यहीँबाट सेट गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ मैले हेरिरहनु पर्छ कि अब फिजिटल दिए पनि। यो चाहिँ सबैभन्दा म्याक्स स्पिड हो एसीको। अनि हामीले यतिमा त खासै चलाउँदैनौँ, धेरै चिसो हुन्छ। हामीले नर्मल्ली 2-3 मा राख्यो भने यो चाहिँ नर्मल एसीको साउन्ड हो है। अब तपाईँहरूलाई आएको छ कि छैन, मैले चाहिँ खासै सुनेको छैन यहाँनिर, माइकले पनि खासै टिपेको छैन होला अब त्यो। अनि त्यति क्वाइट छ कि यसको एसी, आरामले सुइँ चलिरहन्छ बिस्तारो। अनि बडी रोल चाहिँ यसमा छैन क्या। नर्मल अब पेट्रोल क्रेटाहरूमा चाहिँ हल्का बडी रोल फिल हुन्छ, किनभने त्यसको सेन्टर अफ ग्राभिटी अलिक माथि हुन्छ त्यो इन्जिन अगाडिपट्टि भएर। यसको चाहिँ ब्याट्रीहरू सब तल भएर, सेन्टर अफ ग्राभिटी तल भएर बडी रोल त्यति फिल हुँदैन हामीलाई। अनि त्यसपछि ज्यानहरूलाई पनि यताउता जान दिँदैन, यसको साइड प्याडिङहरूले गरेर मजाले एकै ठाउँमा च्यापेर राख्छ। त्यहाँमाथि यसको यो फेब्रिक सिट, यो अलिकति खस्रो खालको फेब्रिक छ। अरूमा लेदर सिट हुन्थ्यो, लेदरमा कुर्र कुर्र गरेर लेदरको आवाज आइरहेको हुन्थ्यो। यसमा चाहिँ लेदरहरू कराउने यताउता त्यस्तो केही छैन, एकदम खस्रो सिटमा यहाँबाट यति बसिसकेपछि काहीँ हल्लिनै दिँदैन यसले, पुरै एक ठाउँमा हुन्छ नि भ्याकुम लाएर ताने जसरी राखिरहेको छ मलाई यहाँ। क्याबिन ओपन फिल हुने क्या, लाइटहरू धेरै ठाउँबाट आइरहेको छ, माथि प्यानोरामिक सनरुफ छ यसमा, त्यहाँबाट पनि लाइट छिरिरहेको छ, ब्लाइन्ड स्पोट काहीँ केही छैन। अगाडिको ए पिल्लर ठिक्क टाइपको छ, यो ORVM यसको ठुलो छ, पछाडिपट्टिको मजाले देखिरहेको छ। तर कतै ब्लाइन्ड स्पोट होला, मैले टाउको यसो गरेर हेर्न पर्ला भन्ने चाहिँ छैन है यो गाडीमा। आरामले यति बसिसकेपछि तपाईँहरूले यता यता गर्दाखेरि सबैतिरको भिजिबिलिटी मजाले देखिन्छ, कुदाउन त्यति सजिलो छ यो गाडी। अब सायद यही सजिलो भएर, यही कम्फर्टेबल भएर होला पेट्रोल गाडीहरू क्रेटाको यति बिक्री भएको थियो, यति बिक्री भएको थियो। अब पालो इलेक्ट्रिकको। अब चाहिँ यसलाई एकचोटि 0 to 100 try गरौँ। यहाँनिर 0को स्पिडमा छ, टक्क गाडी फुली स्टपमा आइसक्यो। अनि यसलाई म हाल्छु स्पोर्ट मोडमा, स्पोर्ट मोडमा पनि गइसक्यो, रिजन फुल छ अहिले यहाँनिर। अब थिचौँ, ओके, 30, 40, 60, 70, 80, 90, 100, ओके। अब त्यो कतिमा पुग्यो चाहिँ म स्क्रिनमा हालिदिन्छु, अनि त्यो तपाईँहरू विचार गर्नु होला। यसको चाहिँ 0 to 100 कम्पनीले क्लेम गरेको चाहिँ 7.9 सेकेन्ड भनेको छ। अनि अहिले चाहिँ कतिमा पुग्यो त्यो तपाईँहरू हेर्नु होला। अब त्यो उनीहरूले चाहिँ पुरै ट्र्याकमा गएर एकदम सम्म सर्फेसमा गएर गरेको हुन्छ 7.9 सेकेन्ड निकाल्नलाई। अब यो हाम्रोमा हल्का म्याच नगर्नु पनि सक्छ, अलिकति बम्प्सहरू पनि थियो कहाँ के हुन्छ, अनि उकालो ओह्रालो अब त्यो हल्का मिलेको हुँदैन नेपालको बाटो, त्यस्तै हो। नर्मल्ली पिकअप लिँदाखेरि तपाईँहरूलाई हाइवेमा जाँदाखेरि होस् केही गर्दाखेरि होस् यहाँनिर प्रब्लम चाहिँ हुँदैन, तपाईँहरूलाई ओभरटेक गर्नको लागि अथवा पावर नपुग्ला भन्नु चाहिँ पर्दैन। ठ्याक्क अहिले म आइपुगेँ यहाँनिर गागलको फेदीमा, गागल फेदी। अब यहाँबाट चाहिँ उकालो सुरु हुन्छ। यो उकालोमा हेरौँ है कति चाहिँ एनर्जी एफिसियन्ट छ यो भनेर। अहिले चाहिँ 53%मा झरिसक्यो यसको ब्याट्री। अब यहाँबाट उकालो सुरु भएको, उकालो पनि हामी आरामले हिँड्छौँ, त्यस्तो खासै गाडीलाई पुस नगरिकन। धेरै सानो बाटो छ नि त यो, अब त्यो गाडीलाई पुस गर्न मिल्ने खालको बाटै छैन, स्पिड कुदाउने खालको बाटै छैन यहाँनिर। मान्छेहरूको बस्ती बस्ती छ यहाँनिर, तपाईँहरू पनि बिस्तारै सभ्य भएर गाडी कुदाउनु होला। उकालोमा पनि अहिले मैले इको मोडमै कुदाइरहेको छु। इको मोडमा पनि I pedal drive छ यसको, अनि यसमै कुदाइरहेको छु, आरामले गाडी कुदिरहेको छ। त्यस्तो खासै मैले धेरै थिच्नु परे जस्तो, गाडी हेभी फिल भएको जस्तो त्यस्तो चाहिँ केही फिल भएको छैन अहिले मलाई। आरामले सुई सुई हिँडिरहेको छ। अलिकति धेरै चिसो भयो, एसी चाहिँ एकदम स्ट्रङ छ यसको। एसी अलिक घटाइदिएँ मैले, फेरि फ्यानको स्पिड घटाइदिएँ। उकालो पनि यता चाहिँ यस्तो उकालो छ कि, यस्तो उकालो छ कि लास्टै नै उकालो छ क्या, पुरै ठाडै उकालो टाइपको, मजाले त्यो पनि गइरहेछ। एनर्जी चाहिँ अलिकति धेरै खान्छ यस्तो उकालोमा, तर इलेक्ट्रिक गाडी भएपछि गियर सेयर चेन्ज गरिरहनु पर्दैन है, क्लच प्लेट तातेला भन्नु पर्दैन, इन्जिन तातेला भन्नु पर्दैन, आरामले सुई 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 जाने क्या। अब मैले अलिकति ओभरटेक गर्न चाहिँ गाह्रै रहेछ यो बाटोतिर। एनिवे सजिलै भइरहेछ। अब इलेक्ट्रिक गाडी लिएर आएपछि तान्नको प्रब्लम नभएपछि चाहिँ सुइँ सुइँ गइरहेछ। 51मा झरिसक्यो ब्याट्री, तल 53बाट सुरु गरेको, धेरै नकुदिकन 51मा झरिसक्यो। ओके, 560 किलोमिटरको ओडोमिटरमा देखाइरहेछ यहाँनिर। यत्रो थिच्दाखेरि पनि मलाई स्टिरिङ भारी भएको जस्तो फिल भएको छैन यहाँनिर, त्यो पनि कर्नरहरूमा जाँदाखेरि। अरूमा त अब फ्रन्ट will drive भएपछि स्टिरिङ भारी भए जस्तो फिल हुन्छ नि, यसमा चाहिँ त्यो अलिक मजाले क्यालिब्रेट गरेको रहेछ हुन्डाईले यो क्रेटा इभीलाई। म दुई तिनचोटि आइसकेको छु जस धाप ड्याम चाहिँ नेक्सन, अनि त्यसपछि सेरेस, अनि यो क्रेटा लिएर जस तिनवटा गाडी भयो। यसो विचार गर्ने हो भने तिनवटै गाडी लगभग 200 mm भन्दा माथिको ग्राउन्ड क्लियरेन्स भएको गाडी लिएर आएको रहेछु मैले। नेक्सन चाहिँ 190 मात्रै थियो होला सायद, तर त्यो पनि आरामले गएको थियो। त्यसमा चाहिँ अलिकति भारी फिल भएको जस्तो भएको थियो कि मैले नेक्सन लिएर आउँदाखेरि यो बाटोमा चाहिँ। तर यो गाडी चाहिँ मलाई त्यस्तो भारी फिल भएको छैन कि, आरामले सुइँ सुइँ कुद्ने सजिलैसँग क्या। ल मजा आउने, वान पेडल ड्राइभले झन् कम्फर्टेबल बनाइरहेको छ मलाई यहाँनिर। अहिले चाहिँ गागलको टपतिर आइपुगेको छु अनि यत्रो माथिसम्म आउँदाखेरि ठाउँ ठाउँमा रिसोर्टहरू पनि टन्नै देखेँ मैले। अहिले चाहिँ कस्तो यो सुक्खा सुक्खा मौसम भएर र उजाड लाग्दछ, अलिकति हरियाली त्यति छैन यहाँनिर मजाको। एनिवे यहाँसम्म आउँदाखेरि चाहिँ ढलानै ढलान बाटो भेटेको थिएँ मैले। अब चाहिँ अफ रोड आइसकेको छ यहाँनिर। गाना गुनुङ गरेर पनि सुन्नुभयो होला यहाँनिर पुरै क्यामेराहरू पनि सब हल्लिरहेछ। एनिवे यो क्यामेराहरू अहिले यसरी सोलो ट्रिपहरू तपाईँहरू जाँदै हुनुहुन्छ भने यस्तै क्यामेराहरू युज गर्न सक्नुहुन्छ। यो क्यामेराको लिङ्कहरू डिटेलहरू म सबै तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर क्लिक गरेर तपाईँहरू लिन सक्नुहुन्छ। सोलो ट्रिपलाई एकदम बेस्ट हुन्छ यो क्यामेराहरू। अनि क्वालिटी कस्तो आयो त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला। अहिले चाहिँ यहाँनिर गाडी पुरै ढ्यान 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 ढ्यानमा हिँडिरहेको छ, फेरि ढलान आयो। ल त्यति बाटो चाहिँ किन पिच नगरे होला, मलाई जहिले त्यही लाग्छ। अलिकति पिच गरे हुन्छ, अलिकति ढलान गरे हुन्छ, अलिकति त्यत्तिकै छोड्दै हुन्छ, सबै बाटो त्यस्तै बनाउनु राम्रो। आमा त्यस्तो बाटोमा पनि क्या मजाले सुइँ गयो क्या मुनि नछोइकन। यो यसलाई साथ चाहिँ केले दिएको छ भनेदेखि यसको यो ब्रेक एङ्गल भन्छ कि हामी ग्राउन्ड क्लियरेन्स मात्रै हेर्छौँ, ग्राउन्ड क्लियरेन्स मात्रै हेरेर हुँदैन, ब्रेक ओभर एङ्गल भन्छ। अगाडिको चक्का र पछाडिको चक्काको बिचको भाग, त्यो भागमा पनि कतिको डिग्रीको एङ्गलले छुने, कति डिग्रीको एङ्गलले नछुने भन्ने हुन्छ। यसमा चाहिँ यो सेगमेन्टको सबैभन्दा बेस्ट ब्रेक ओभर एङ्गल पाउनुहुन्छ यो गाडीमा चाहिँ। त्यो चाहिँ 17 डिग्रीभन्दा धेरैको ब्रेक ओभर एङ्गल छ। यो भएपछि चाहिँ हो यस्तो खालको बाटोमा जहाँ चाहिँ अलिकति उठेर फेरि तल गएको छ अनि त्यसपछि बिचको भागले छुन सक्ने खालको जुन ठाउँ हुन्छ हो त्यस्तोमा पनि छुँदैन यसकोले। भनेको तपाईँको मुनिको ब्याट्री चाहिँ एकदम प्रोटेक्ट भएको हुन्छ यो गाडीमा। फेरि यहाँनिर ढलानको बाटो छोडेर कच्ची बाटो आइसकेको छ। अनि कच्ची बाटोमा आउने बित्तिकै घाडाङगुडुङ चाहिँ अलिक धेरै नै सुनिने क्या। ठिक छ। खाजा खाने ठाउँहरू पनि त्यति धेरै चाहिँ रहन्छ। तपाईँहरू अब इनकेस यो बाटो आउनुभयो भने चाहिँ तलतिर बन्दोबस्त व्यवस्था गरेर आउनुपर्ने हुन्छ। यो बाटोमा खासै केही पनि छैन, केही बोकेर आउनुभयो भने झन् बेस्ट हुन्छ। मैले अब त्यो बोकेर पनि आइनँ। अहिले चाहिँ उकालै उकालो, अघि त्यो गागल फेदीबाट उकालो चढेको, उकालै उकालो उकालै उकालो ननस्टप उकालै उकालो गइरहेको छु म। ब्याट्री 45मा झरिसक्यो, हामीले 53बाट सुरु गरेको थियौँ, लगभग 10% जति खाइसक्यो। सुक्खै सिजन भए पनि यहाँनिर ऐँसेलुको सिजन रहेछ, ऐँसेलु लटरम्मै फलिरहेछ यतातिर। यसो कतै केही देख्यौँ भने म ट्याक्क त्यहाँनिर रोकेर ऐँसेलु खानु पऱ्यो, हल्का फुल्का सिजनल फलहरू। यो बाटो त लास्ट डेन्जर रहेछ ल। मजाले आइरहेको छ। गाडीको ट्र्याक्सन कन्ट्रोल चाहिँ मान्नै पर्छ है। अहिले मैले क्या मजाले थिचिरहेको छु, त्यो थिच्दाखेरि पनि स्किड खाएको छैन, मजाले। ओ नाइस, ओके सही हो। सानो बाख्रा पाठा डरायो यार बिचरा। आहा ल कता कताबाट चढाउनु पर्ने खालको बाटो रहेछ यता त, तर सही हो। एडभेन्चर भनेकै यही हो नि। यसरी हाल्दाखेरि पनि छोएको छैन यार। आहा ओके ओके, अहिले चाहिँ प्रपर अफ रोड यो फोर will जाने खालको बाटोमा लिएर आइरहेको छु मैले फ्रन्ट will ड्राइभलाई, तर पनि आइरहेको छ। अब इनकेस पानी परेको थियो भने चाहिँ सायद कुनै गाडी पनि आउँदैन थियो होला। यो रातो माटोमा चिप्लो बाटो, यो कुनै गाडी पनि चढ्दैन यस्तो बाटोमा।
तर अहिले चाहिँ यसले मजाले ह्यान्डल गरिरहेको छ यस्तो रफ बाटो पनि। ओहो ओहो, यहाँनिर ओके ओके ओके, नाइस। ल सही हो। अब फेरि यति ढलान छ कि, अब यति थोरै ढलान छ, अघि त्यत्रो अफरोड भयो, यति ढलान। अब फेरि यहाँबाट चाहिँ अफरोडै अफरोड। यो चाहिँ अहिले हामी राष्ट्रिय निकुञ्जमा छिर्यौँ। राष्ट्रिय निकुञ्ज सुरु हुने बित्तिकै जे होस् यहाँनिर अफरोड चाहिँ बबालै अफरोड सुरु भइसकेको छ। कत्रो कत्रो ढुङ्गा हो आम्मा। ओके नाइस, सही हो। ओ गाडी स्पिडै गएको छैन भने ल, अरूमा त अब हल्का खासा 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 गर्दै हिँड्छ नि, यसमा स्पिडै नआइकन आरामले गयो भने अब पनि हेर्नु यस्तो खत्तम बाटो जाँदा आँट्दैछौँ, पुरै अफरोड। यहाँबाट चाहिँ टोटली अफरोड सुरु हुन्छ। अब सस्पेन्सनहरूले नि यो ढुङ्गाहरू चाहिँ मजाले ह्यान्डल गरिरहेको छ, यहाँनिर सरर गइरहेको छ आरामले। त्यो धेरै गाराङ गुरुङ गर्ने सस्पेन्सनको नोइजहरू हुन्छ नि, त्यस्तो चाहिँ छैन यसमा। अरू कति गाडीहरूमा नोटिस गरिरहेको हुन्छु इन्डिपेन्डेन्ट सस्पेन्सन भनिरहेको हुन्छ, तर अलिकति सस्पेन्सनको नोइज अलिकति घडाको गरेर आएको जस्तो कस्तो कस्तो टाइपको हुन्छ क्या, त्यो चाहिँ मैले यसमा फिल गरेको छैन। आरामले गइरहेको छ यो। ओके, अलिकति बडीबाट चाहिँ आवाजहरू चाहिँ अलिकति धेरै आउने, त्यो सस्पेन्सनको नोइज नभए नि बडी नोइजहरू अनि गाना गुनुङ गाना गुनुङ गरेर कराएको नोइजहरू चाहिँ आइरहेको छ यो। तर अब यस्तो बाटोमा कुन चाहिँ गाडीको आउँदैन होला र। सही हो। आम्मा, ल कति सानो बाटो हो यो त, उताबाट गाडी आयो भने त ल्याङ हुन्छ। तर यसरी चाहिँ त फुल फुलहरू चाहिँ रमाइलो देखिरहेको रहेछ है यता चाहिँ। अघि तल चाहिँ उजाड थियो, यहाँनिर चाहिँ एकदम रमाइलो, खुसी लाग्यो जङ्गलको बाटो यहाँनिर। यस्तो खाल्टाखुल्टीमा हिँड्दा नि त्यस्तो खासै टेन्सन चाहिँ भएको छैन क्या मलाई। अरू गाडीहरूमा टेन्सन के हुन्थ्यो भनेदेखि टायर काटिने, ला ढुङ्गाले छेडिदिने हो कि भन्ने हुन्थ्यो। अब यसमा छेडिहाल्यो भने पनि नछेड्ने त होइन, छेड्छ भने त जुनै टायर पनि छेडिदिन्छ, काटिदिन्छ। त्यो काट्यो भने पनि स्पेयर टायर छ क्या यसमा, ढुक्क भएर हिँड्न सकिने। त्यो भएपछि चाहिँ एउटा कतै बाटोतिर अड्केला भन्नु नि पर्दैन। लास्टै सानो यार बाटो चाहिँ, आम्मा। आहा आहा, ल यताबाट गएको गइ गऱ्यो भने चाहिँ हामी चिसापानी भन्ने ठाउँसम्म पुग्छौँ, नुवाकोटको चिसापानी भन्ने ठाउँसम्म। त्यत्रो पर चाहिँ पुग्दैन, हामी धाप ड्याम ठ्याक्क बिचमा आइहाल्छ, त्यो ड्यामसम्म पुग्छौँ। यो धाप ड्याम बनाउन पनि बागमतीमा पानी लाउने भनेर बनाएको हो सायद केपी ओलीले। अनि बागमतीमा त्यो पानी लाउने अनि त्यो डुङ्गाहरू चलाउने भन्ने हिसाबले बनाएको। यो मान्छेहरूले चाहिँ यहाँबाट बत्ती निकाल्ने के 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 भनेर पनि भन्थे। मैले सुने अनुसार चाहिँ त्यही बागमतीमा पानी छोडिरहनलाई, सुक्खा मौसममा पनि बागमतीमा पानी कम नहोस् भनेर चाहिँ यो धाप ड्याम खोले जस्तो लाग्छ मलाई चाहिँ। सुन्न नि त्यही सुने मैले। बल्ल एउटा स्कुटर देख्यो यहाँनिर यत्रो बेरमा, खालि सुनसान बाटो। ओहो, यहाँनिर काहीँ केही छैन, मस्त सुई सुई। ल ब्याट्री पनि 40%मा झरिसक्यो। मलाई चाहिँ रमाइलो लाग्छ है यस्तो बाटोतिर कुदाउन, अनि गाडी कुदाउन नै रमाइलो लाग्ने क्या। अब यत्तिकै यहाँ बसेको छ, एक्सिलेटर थिचेको भरमा गाडी हिँड्ने रे, त्यसो स्टिरिङ काटेको भरमा कता लाने त्यता मोडाउनु मिल्ने अरे। कस्तो के गरी सोचेर बनायो होला क्या मान्छेहरूले है ऊ बेलामा, रमाइलो क्या। ओहो, यत्रो ठुलो गाडी मैले यहाँ बसेर कुदाइरहेको छु भन्ने एउटा फिल हुन्छ नि, त्यो छुट्टै आउने के, अति रमाइलो। ल एडभेन्चर एउटा यस्तो बाटोमा लिएर हिँड्न पनि, अनि अरूलाई ला बाटो त्यस्तो छ गाडी जाँदैन होला भनेर कतिजना बसिरहनु भएको हुन्छ। अब गइरहेछ, त्यो पनि फ्रन्ट will drive गाडी हो, रियर will पनि होइन। यस्तो च्यालेन्जिङ बाटो चाहिँ रमाइलो हुने कुदाउनलाई, अनि त्यसपछि गाडीको यो पर्फर्मेन्सहरू चेक गर्नलाई, कतिको ह्यान्डल गर्दो रहेछ भनेर थाहा पाउनलाई। आहा, सही हो।
थिचेको थिचै छु खै, 25-30 को स्पिड छ यस्तो बाटोमा पनि नाइस गइरहेको छ। ठाउँ ठाउँमा ढुङ्गाहरू छ, अलि यता पेलेर लाने यसो गर्ने, गाडीहरू आउला भन्नु छैन, सुई सुई लिएर हिँड्या। अनि त्यसमा यसको यो टायरको साइज पनि अलिक मोटो खालको छ, 17 इन्चको एलोय will त भइहाल्यो, त्यो विलभन्दा बाहिर निस्केको टायरको जुन के भन्छ मोटाइ हुन्छ नि, मोटाइ हो त्यो अलिक धेरै छ क्या। थ्याच्च गएर केही खाल्टोमा एकदम स्पिडमा प्याच्च बसिहाल्यो भने पनि त्यो टायर र रिम यसरी छुने भन्ने चान्स धेरै कम हुन्छ। त्यो हाइट अलिक कम भएको गाडीहरूमा चाहिँ, त्यो मोटो अलिक कम भएको गाडीहरूमा चाहिँ त्यो टायर र रिम यस्तो छोयो भने चाहिँ अनि टायर फुट्ने, टायरमा कटहरू आउने सबै प्रब्लमहरू त्यहाँबाट सुरु भइहाल्छ। यसमा चाहिँ अब सबै अल टेरेनलाई हुने गरिको बनाएको छ। अब यस्तोमा नि हिँडिरहेछ, उकालोमा नि भइरहेछ, सिटी ड्राइभमा पनि मस्त कुदिरहेछ, एभ्री थोकलाई हुने खालको गरी बनाएको छ कि क्रेटा। अहिले ब्याट्री बचाउने हिसाबले त म हिँडेको छुइनँ, रफ बाटोमा ड्याङ्की ड्याङ हिँडिदिरहेको छु पुरै थिचेर। अनि रेन्ज यताउता केही त्यो सोच्दै नसोचिकन हिँडिरहेको छु। अघि त्यत्रोबाट सुरु गरेको ब्याट्री 39मा झरिसक्यो यहाँनिर, खासै धेरै किलोमिटर पनि हिँडेको छैन। अब यो उकालो जाँदाखेरि चाहिँ यस्तै हो, ब्याट्री सुई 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 खान्छ। अहिले ओह्रालो जाँदाखेरि चाहिँ हेर्नुपर्छ, त्यसपछि चाहिँ थाहा हुन्छ उकालो ओह्रालो सम्म गरेर त्यो सबैलाई एभरेज लगाइसकेपछि चाहिँ ब्याट्री कति दियो कति खायो त्यो सबै थाहा हुन्छ। ओह्रालो जाँदाखेरि रिजेन भएर जुन ब्याट्री फिर्ता आउँछ हाम्रोमा, त्यो फिर्ता भएर पनि अझ एक्स्ट्रा किलोमिटर कुद्छ, त्यो किलोमिटर पनि जोडिसकेपछि चाहिँ अनि बल्ल फाइनल रिजल्ट हामीलाई आउँछ यहाँनिर। त्यो लास्टमा म भनि नै हाल्छु कति के हुने रहेछ भनेर। आज अफिस टाइम भएर होला खासै मान्छेहरू त्यति हिँडेको चाहिँ देखेको थिइनँ मैले, देखेको छैन। यो शनिबार चाहिँ आएको थिएँ म एकचोटि नेक्सन लिएर। शनिबार आउँदाखेरि चाहिँ यता मान्छेहरू बाइकहरूमा आउने पनि प्याक, अनि त्यसपछि सुमोहरू पनि कुदिरहेको हुन्थ्यो। अहिले त कहीँ केही छैन। अघि एउटा स्कुटर फट्ट देखेको थियो, त्यति हो, त्यसपछि त केही पनि देखाएको छैन, खाली ल सुनसान छ बाटो, डरै लाग्दो। राति त नहेर्दा नि हुने रहेछ यो बाटो त, बत्ती सत्ती पनि छैन, केही छैन, पसलहरू नि छैन, खानेकुराहरू कहीँ केही छैन। ल अहिले चल्का भोक लाग्न थालिसक्यो मलाई। ओहो ओहो, ट्याङ ट्याङ गर्दैछ ल। ओके नाइस। यता चाहिँ अलि हरियाली देखिन थाल्यो है ल। अघि तलपट्टि चाहिँ सुक्खा सुक्खा थियो, यहाँनिर हरियाली मस्त खालको। ओहो यहाँ रहेछ नि त ल। अगाडिको सस्पेन्सन चाहिँ ठिकै हो, पछाडिको चाहिँ टोर्सन बिम भएर हल्का अलि यस्तो रफ बाटोमा चाहिँ घाडा घाडा गर्दो रहेछ अलिकति ढुङ्गाहरू भेटेको बेला। फ्रन्ट will drive कुदाएको मलाई फिलै भएको छैन क्या। ल सुई सुई आरामले। 37मा झरिसक्यो ब्याट्री, हिँडेको हिँडेछौँ। ओके आमा नाइस। ल सही हो सही हो। अनि यो इलेक्ट्रिक क्रेटा भइकन पनि हाम्रो नर्मल पेट्रोल क्रेटामा 190 mm को ग्राउन्ड क्लियरेन्स थियो भने यसमा चाहिँ 10 mm बढेर आएको छ, 200 mm को ग्राउन्ड क्लियरेन्स छ यो क्रेटामा। इलेक्ट्रिकमा अझ धेरै ग्राउन्ड क्लियरेन्स। नाइस।
चढ्ने छिर्ने त चान्सै भएन। कमेन्ट गर्नु होला है तपाईँहरू यो धाप ड्याम पहिला आउनुभएको छ भने कस्तो लाग्यो यो धाप ड्याम कस्तो लाग्थ्यो तपाईँहरूलाई, त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सही चाहिँ ओके, अलिकति थिच्ने बित्तिकै गाडी सुई पिकअप लिइहाल्ने। ल सही हो। ओहो ठ्याक्क अब यहाँबाट चाहिँ लेफ्ट जाने बाटो आयो, यो के भन्दो रहेछ धाप ड्याम। अब यहाँबाट 8 किलोमिटर, अनि त्यसपछि तल चाहिँ झुलेर छ। अब धाप ड्याम यहाँबाट 8 किलोमिटर उता रहेछ। अनि त्यसपछि अघि हामी आएको बाटो सिधै फेरि फर्केर पछाडि गयो भने सुन्दरी जल पुगिन्छ। अब यहाँबाट हामी लेफ्ट लागिसकेको छौँ, सुइँ गएको। ओहो बाटो चाहिँ ठिक चाहिँ कहीँ पनि छैन यहाँनिर, सबै अफरोडै अफरोड हो। तपाईँ जब यो निकुञ्ज छिर्नुहुन्छ त्यहाँपछि चाहिँ के हो यहाँनिर बार लागेको छ त, यो बार त थिएन त यार पहिला यहाँनिर यस्तरी सही बार लागेको छ। ल नाइस, जङ्गलको बाटो हिँड्न रमाइलो भइरहेको छ। ऊ यहाँनिर बाटो ल एकदम डेन्जर बाटो ल, यो चाहिँ यो डोजरले खनेको बाटो, भर्खर डोजरले खनेको बाटो रहेछ।
एउटा आयो ल है। सक खान्छ डुब्यो।
अब यहाँनिर मेन टेस्ट चाहिँ यसको यहाँनिर हुन्छ भने के मेन टेस्ट भन्नु खोइ हौ, सुई सुई जान्छ यार, के मतलबै छैन यसलाई। ल त्यस्तो नि बाटो यो त पिच हो मलाई भन्ने पाराले हिँड्यो यार गाडी त, के हो यो, यत्तिको चाहिँ हुनुपर्छ है गाडी भएपछि, त्यो पनि फ्रन्ट विल ड्राइभमा।
त्यही हो नि
Next level, next level. 35% बाँकी छ अब हाम्रोमा ब्याट्री, अनि अझै जानुपर्ने हामी 8 किलोमिटर छ यहाँबाट। अफ रोड हिँड्न चाहिँ रमाइलो भयो मलाई। सिटीमा त अब जहिले कुदाइरहेको त्यो केही मतलबै हुँदैन त्यसमा। अब सिटीमा जुन गाडी आए पनि यस्तै हो भने जस्तो हुने, तर अफ रोड ल्याइसकेपछि चाहिँ एउटा जुन हुन्छ नि ओहो ध्यान दिएर कुदाउनु पर्ने, ल यो यताउता स्टेरिङ काट्नु पर्ने सोचेर ल यताबाट म लान्छु भनेर कुदाउनु पर्ने जुन हुन्छ नि यो फिलिङ, यो एक्सपिरियन्स गर्न के भन्छ यसलाई, जे भने पनि हो यो चाहिँ मजा आउने जस अफ रोडमा। ओके अहिलेसम्म चाहिँ त्यस्तो अप्ठ्यारो भन्ने बाटो चाहिँ मैले भेटेको छैन, सायद बर्खा यहाँनिर केही होइन क्या, केही होइन यसलाई यो बाटो सुई सुई पिच हो, पिच यसको लागि त्यति मजाले ह्यान्डल गर्यो यसले। आहा ट्रेकिङ गर्दै मान्छेहरू हिँड्दै पनि छन् यहाँनिर, अनि ट्रेकिङको लागि पनि बेस्ट डेस्टिनेसन जस्तो हो। हाम्रो टुरिस्टहरू हुनुहुँदो रहेछ यहाँनिर। अनि हो यही बाटो चाहिँ हो, पहिला आउँदा यस्तो बिग्रेको थियो, अहिले चाहिँ अलिकति डोजर मिलाएर डोजर लाएर यहाँनिर सम्म पो बनाइदिएर रहेछ। ल यही बाटो खोज्न म यहाँ आएको, यही बाटोसम्म बनाइदिएछ, के गर्नु अब। हत्तेरी। ए अहिले त पुरै बाटो दामी भइसकेछ है, काहीँ केही अफरोड सफरोड केही छैन। यो अफरोड होइन, यो गाडीलाई यो पिच हो, पिच। आहा नाइस, सही हो।
जस्तोमा चाहिँ सबै मिलाइदिइसकेका छन्, डोजरहरू लाएर पुरै सम्म बनाइदिइसकेका छन्। जस आउनलाई त्यस्तो अप्ठ्यारो चाहिँ तपाईँहरूलाई जुनै गाडी लिएर आउनुभयो भने पनि त्यति अप्ठ्यारो चाहिँ नहुने खालको बाटो रहेछ यहाँनिर। ग्राउन्ड क्लियरेन्स अलिक कमै छ तपाईँहरूको गाडीमा भने पनि मजाले आउन सक्नुहुन्छ यो बाटोमा। अहिले चाहिँ म उ त्यतापट्टिबाट आएँ अनि यतापट्टि जानुपर्ने धाप ड्याम चाहिँ अब यहाँबाट नि अझै कति बाँकी छ, 3 किलोमिटर अझै बाँकी छ भनेर त्यहाँ लेखिरहेको छ। अनि यहाँनिर चाहिँ एउटा सानो खाजा खाने ठाउँ पनि छ, यहाँनिर बाजेले खोलेर राख्नुभएको। यहाँनिर चाहिँ अलिकति खाजा खान आँटेको, अब तलबाट केही नखाइ आइयो। तपाईँहरू आउनुभयो भने चाहिँ तलैतिरबाट खाएर आउनु होला, माथितिर खासै त्यो खाजा खाने ठाउँ छैन, यहीँ एउटा मात्रै हो यो। यहाँ बाजेकोमा चाहिँ चना अन्डा, अनि त्यो चना अन्डा माथिपट्टि चना आलु पनि थियो, अनि त्यहाँ माथिपट्टि हल्का चाउचाउ साउचाउ हालेर त्यो खाएर आएँ मैले। अलिकति पेट आडिलो भएको छ। अब त्यहाँसम्म चाहिँ म पुगिहाल्छु, त्यहाँ पुगेर फेरि फर्केर तल पुगिसकेन्जेलसम्म चाहिँ हेरौँ है कति के खाँदो रहेछ भनेर। बिस्तारी चाहिँ छैनौँ हामी यहाँनिर। अब मैले चाहिँ अन्डा चना खाएँ, ब्याट्री कति खान्छ गाडीले त्यो हेरौँ अब हामी। सही गइरहेको छ, के हो यो एसी त फुल पावरमा चलिरहेको छ। ल वानमा छ अहिले। नाइस बाटो, आहा बाटो चाहिँ लास्टै ध्वस्तै, तर पहिलाको जस्तो ध्वस्त चाहिँ अलि रहन्छ है। यहाँनिर मान्छेहरू अलि धेरै आउने भएर होला सायद अहिले निकै बनिसकेको रहेछ बाटो, एकदम खत्तम बाटोहरूमा नि त्यहाँ माटोहरू हालेर मिलाइसकेको रहेछ। अनि त्यसपछि ठाउँ ठाउँमा बाटो अहिले पनि बनाउँदैछ त्यहाँनिर, सही हो। अब यो सुद्धा गरेर आज देखेकोमा 4वटा बाइक हो यो बाटोमा। गाडी त एउटै देखियो होइन, एउटा डोजर देखेँ त्यही पनि त्यो पार्क गरेर राखेको, त्यति हो। कुद्न चाहिँ कुद्ने हो जे होस्, यस्ता बाटोमा नि तानेको तानै तानेको तानै तानेको तानै, घुम्ती पनि छैन, यसलाई केही मतलब छैन, ऊ तानेको तानै गर्छ। तुडुङ तुडुङ तुस। ओहो यहाँनिर आइपुगेपछि चाहिँ अलिकति बाटो खत्तम जस्तो मैले पाएँ, खत्तम होइन अलिकति लास्टै डेन्जरै रहेछ यो चाहिँ। ओहो ओहो ओके, धेरै नै तन्की तन्की हेर्नु परिरहेको छ मैले यहाँनिर। नाइस, हल्का हल्का, ओके ल सही हो, गयो है यसमा नि नछोइकन। अलिकति मैले धेरै नथिचिकन लिएर आएको थिएँ, त्यो भएर होला टायर स्पिड पनि खासै खाएन। हाइकिङहरू पनि मजाले। अनि अब यहाँनिर स्कुल स्टुडेन्टहरू जस्तो छ सबजना मिलेर, ए स्टुडेन्टहरू नै मिलेर आएको रहेछन् सबैजना। ल टिचरहरू जस्तो त कोही पनि देखेन त। यो गाडीमा मोड सेलेक्टर पनि यो लिभरमा दिएको छ यहाँ तल, त्यसलाई ट्विस्ट गर्नुपर्ने हुन्छ अलिकति। अनि त्यो ट्विस्ट गर्दाखेरि पनि एकदम सजिलो छ क्या। अब मैले यहाँ सपोज रोकेँ भने अब गाडी पुरै रोकिया छैन, तर ब्याक गियर लागिसक्यो है। अब ब्याक गयो, फ्रन्ट गियर लागिसक्यो क्या, त्यति चाँडो पेट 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 भइहाल्छ क्या। यस्तो रेस्पोन्सिभ छ त्यसको त्यो लिभरमा चाहिँ। अरूको नबहरू हुन्छ के के हुन्छ अनि सम्झिन्छ क्या, एभ्री कति गाडीले त सम्झिन्छ, ए यसले हान्यो ल म लागौँ ल लाग्छु भनेर, अनि बल्ल लाग्छ क्या त्यो एकछिन सम्झेर। यसमा नसम्झिने र ट्याक्क गर्ने बित्तिकै एक्सन दिने बित्तिकै एकैछिनमा गियर लाग्छ। यस्तो दामी लाग्छ मलाई यस्तो रेस्पोन्सिभ गाडीहरू चाहिँ। ब्याक गर्दाखेरि होस् या गल्लीतिर यसो गुजुक गुजुक सानो बाटोतिर ब्याक गर्नु पऱ्यो, फ्रन्ट गर्दै ब्याक गर्दै फ्रन्ट गर्दै ब्याक गर्दै गर्नु पऱ्यो भने अलिकति धेरै नै सजिलो हुन्छ क्या त्यो फास्ट भएपछि चाहिँ। ठ्याक्क ड्याम आइपुग्न आँट्यो अहिले चाहिँ म, हेरौँ है। देखियो ल, ठ्याक्कै आइपुगेँ ठ्याक्कै। आम्मा खासै मान्छे छैनन् आज, खाली खाली छ यहाँनिर। ए ओ सही हो। क्रेटा इलेक्ट्रिक लिएर धाप ड्यामसम्म फाइनली गाइज। यहाँसम्म आइपुग्दा चाहिँ अहिले हाम्रो गाडीमा 32% चार्ज बाँकी छ, जुन गागलफेदीमा 53%बाट सुरु गरेको थियो, 21% खायो गागलफेदीबाट यहाँसम्म आउँदाखेरि। अब फेरि यहाँबाट जाँदाखेरि ठाउँ ठाउँमा उकालो, ठाउँ ठाउँमा सम्म, ठाउँ ठाउँमा ओह्रालो, त्यस्तै हो, तर बाटो चाहिँ सबै बिग्रेकै छ। हेरौँ तल पुगिन्जेलसम्म रिजन भएर कति आउने रहेछ भनेर। काठमाडौँबाट खासै धेरै पर पनि होइन, लगभग 2.5 घन्टाको राइडमा चाहिँ यो धाप ड्यामसम्म आइपुगिन्छ। यहाँ अब खासै पर नभएपछि चाहिँ रमाइलो ठाउँ, शान्त ठाउँ केही खोजिरहनु भएको छ भने तपाईँहरू धाप ड्यामसम्म नि चुज गर्न सक्नुहुन्छ। एकछिन बसेँ म, रमाइलो भयो यहाँनिर, अनि रिफ्रेस हुन्छ नि आफ्नो सबै डे टु डे लाइफको कामको एउटा बोझ एउटा जुन हुन्छ हेक्टिक हो, त्यसबाट थोरै रिफ्रेसमेन्टको लागि चाहिँ तपाईँहरू धाप ड्यामसम्म आउन सक्नुहुन्छ। आरामले आउँछ है गाडीहरू। अहिले चाहिँ म फर्किँदैछु, अब तल पुगेर हेरौँ कति रिजेन हुने रहेछ भनेर। तल पुगिन्जेलसम्ममा त अघि जुन बाटो आयौँ हामी त्यही बाटो जाने हो। एकैचोटि म अब तपाईँहरूलाई तल भेट्छु। राष्ट्रिय निकुञ्जबाट चाहिँ अहिले निस्किसकेको छु म। यहाँसम्म आइपुग्दा 24% ब्याट्री छ। योबाट चाहिँ अब तल सबै ओह्रालै ओह्रालो हो। कति किलोमिटर हुँदो रहेछ हेरौँ है, 593 किलोमिटर भनेर ओडोमिटरमा देखाएको छ अहिले। तल पुगिन्जेलसम्ममा चाहिँ रिजन कतिको हुँदो रहेछ सबै थाहा भइहाल्छ। बाटो चाहिँ खासै राम्रो छैन है रिजन हुनलाई। रिजन हुनलाई पनि अलिकति सम्म बाटो पिच रोड सुइँ गएर अनि झ्याप्प सरर रिजन हान्यो भने चाहिँ अनि बल्ल ब्याट्रीमा अलिकति एनर्जी फिर्ता आउँछ। अब यहाँ त यस्तो कच्ची बाटो छ, यसमा नि एक्सिलेटर दिइरहन परेको छ मैले, अनि रिजन होइन उल्टै ब्याट्री खर्च भइरहेछ अहिले यतिखेर चाहिँ। अलिकति तल पुगेर जुन अघि हामी उकालो लाग्दाखेरिको ढलानहरू थियो हो, त्यो ढलानमा पुगेपछि चाहिँ केही अलि अथवा भएर केही फिर्ता आउला कि। Let's see. H बाख्राहरू माने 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 माने। अब यो सबै अब मैले यहाँ अहिले बाख्राहरू देखाएको छैन, कहाँ छ के छ केही देखाएको छैन। यसको लागि चाहिँ यहाँनिर 360 क्यामेरा छ, यसलाई टक्क गरिसकेपछि यहाँनिर टक्क अन हुन्छ 360, माथिको एरियल भ्यू देखिन्छ। बाख्राहरू अलि पर परै रहेछ। यति चाहिँ लास्टै सजिलो हो क्या 360 भएपछि। अब नदेखिने ठाउँतिर कहिलेकाहीँ कस्तो कस्तो ठाउँमा पुगिरहेको हुन्छ, त्यस्तो ठाउँमा टक्क 360 लायो, कता के छ गाडी सबै थाहा भइहाल्छ मजाले, अनि पास पनि भइहाल्छ। ओहो, काठमाडौँमा अहिले पानी पर्दैछ कि जस्तो छ। यहाँबाट हेर्दाखेरि चाहिँ मौसम अलि चिसो चिसो छ। यो होल ट्रिपभरि चाहिँ मौसम चिसै भए पनि यो धुलो उड्ने भएर हामीले क्याबिनमा चाहिँ पुरै एसी चलाएर हिँडेको छौँ। आएदेखि अहिलेसम्म एसी चाहिँ फुल अनै छ है, अफ चाहिँ एक ठाउँमा पनि गरेको छैन हामीले एसी। अहिले चाहिँ ठ्याक्क तल आइपुगिसकेँ म। तल आउँदा आउँदै आउँदा आउँदै चाहिँ पानी पर्न थालिहाल्यो। यहाँसम्म आइपुग्दा 27% भएको छ। अघि माथि 24 थियो, रिजेन भएर 3% बढेर 27% भयो। 599 किलोमिटर भनेर ओडोमिटरमा देखाइरहेको छ। त्यो टक्क क्यालकुलेसन गरेर म स्क्रिनमा हालिदिन्छु, तपाईँहरू हेर्नु होला कति के भयो भनेर। अनि अब चाहिँ जाउँ हामी सुरुमा उहाँ कहाँबाट सुरु गरेको थियौँ त्यहाँसम्म जाउँ, कतिसम्म पुग्दो रहेछ त्यो अनि त्यहाँपछि थाहा हुन्छ हामीलाई। जे होस् पानी परेर अहिले चाहिँ यो पुरै काठमाडौँको पोल्युटेड सिटी मजाको देखिन्छ। अब चाहिँ काठमाडौँको वेदर जे होस् यस्तो फोहोर पानी फोहोर यो वेदर अब एकदम क्लिन हुने पर्यो। अहिले चाहिँ यो पानीमा तपाईँहरू ननिस्किनु होला, किनभने यो हुन्छ नि अहिले पोल्युटेड यो सिटीको यो सबै हावासावा सब मिसिएर झरेको पानीमा के हुन्छ, एसिड रेन टाइपको हुन्छ क्या यो। ओ त्यही भएर खासै निस्किनु हुँदैन है अहिले अफिस। जे होस् आजको यो भिडियोमा चाहिँ हामीले घाम पनि देख्यौँ, धुलो पनि देख्यौँ, मैलो पनि देख्यौँ अनि पानी पनि देख्यौँ। सबै ठाउँमा मजाले ह्यान्डल गर्यो नयाँ क्रेटा इभीले। फाइनल्ली हाम्रो यो ट्रिप चाहिँ सकिसकेको छ। धाप ड्यामसम्म पुगेर यहाँसम्म आइपुग्दा 24% चार्ज अहिले पनि बाँकी छ गाडीमा। अनि 606 किलोमिटर चाहिँ ओडोमिटरमा देखाएको छ। कति के गुडेछ दिनभरिमा त्यो चाहिँ म तपाईँहरूलाई यहाँनिर स्क्रिनमा हालिदिन्छु, त्यो हेर्नु होला। अनि यो होल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला नि। क्रेटा इभीले पर्फर्मेन्समा चाहिँ नो कम्प्रोमाइज है, त्यस्तो रफ बाटोमा पनि मजाले ह्यान्डल गरेको थियो। अब यस्तै यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।